भोलिदेखि भगवान श्रीहरि विष्णु योग निन्द्रामा प्रवेश गर्नुहुन्छ भन्ने पवित्र विश्वास छ। तर भगवान निन्द्रामा जानुहुन्छ भन्दैमा हाम्रो भक्ति पनि निदाउनु हुँदैन। बरु यही 4 महिना जप, तप, दान, सेवा र सत्कर्ममा अझ बढी समर्पित हुने सुनौलो अवसर यो हो। दर्शकवृन्द, जय श्रीकृष्ण, प्रणाम, राधे राधे, जय तुलसीमाता। ज्याेतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो भिडियोमा भोलि परेको देवशयनी एकादशी अर्थात् हरिशयनी एकादशीको बारेमा सम्पूर्ण जानकारीहरू लिएर आएका छौँ। तुलसी कति बजे रोप्ने, तुलसी राेप्ने शुभ साइत जुन हुन्छ त्यो शुभ साइत कति बजेको छ, तुलसी राेप्दा कुन मन्त्र वाचन गर्ने, मन्त्र पनि त होला तुलसी रोप्दाखेरि भन्ने हो। यी धेरै कुराहरू यहाँ धेरैले हामीलाई चासो राख्नुभएको कारणले ढिलै गरेर भए पनि बनाउँदैछौँ र यो सामग्री अन्तिमसम्म हेर्नुहोला, किनकि हामी सबै कुराहरू, विवरणहरू, जानकारीहरू हामीले यो सामग्रीमा समेटेर हजुरको लागि दिने कोसिस गरेका छौँ। आउनुहोस् अघि बढौँ। कृपया हाम्रो ज्याेतिष सेवा सदनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नु नै हुनेछ, यो मेरो अनुरोध रह्यो र यो सामग्रीलाई धेरैभन्दा धेरै छिटोभन्दा छिटो सेयर पनि गरिदिनुहोला। दर्शकवृन्द, भोलि अर्थात् 2083 साल श्रावण 9 गते शनिबार आषाढ शुक्ल एकादशी तिथि परेको छ। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशी 2083 सालको श्रावणको 9 गते शनिबार अर्थात् 25 जुलाई सन् 2026 यो दिन परेको हरिशयनी एकादशी हिन्दू धर्मको अत्यन्तै महत्त्वपूर्ण एकादशी मध्येको एकादशी हो। यस दिनदेखि भगवान श्री हरि विष्णु क्षीर सागरमा 4 महिनासम्मको लागि योग निन्द्रामा रहनुहुन्छ भन्ने पुराणहरूमा वर्णन गरेको पाइन्छ। यही दिनबाट चतुर्मास व्रत पनि प्रारम्भ हुन्छ। मैले विगत 2-4 दिन अगाडिदेखि नै अब भगवान श्री हरि विष्णु निदाउँदै हुनुहुन्छ, अब सुत्न जान लागिसक्नुभयो, अब सबै सर्वे सर्वा शिवजीले सम्हाल्नुहुन्छ भनेर यहाँहरूलाई दिनदिनै भन्ने गरेको थिएँ। 2-4 दिन अगाडिदेखि नै मैले भनिरहेको छु। त्यो दिन भोलि हो। भोलिबाट भगवान श्री हरि विष्णु योग निन्द्रामा मस्त हुनुहुनेछ। पद्म पुराण तथा स्कन्द पुराणमा यो एकादशीको व्रत, जप, दान तथा भगवान विष्णुको पूजा गर्नाले अनेकौँ जन्मका पापहरू नष्ट भई अन्त्यमा वैकुण्ठलोक प्राप्त हुने महिमा व्यापक रूपमा वर्णन गरेको छ। धेरै शास्त्रहरूमा पनि छ। पद्म पुराण र स्कन्द पुराणमा यसको विशेष व्याख्या गरेको छ। यसै दिन अर्थात् भोलिको दिन तुलसीको बिरुवा रोप्ने अथवा बिरुवा सार्ने परम्परा पनि छ। तुलसीलाई भगवान विष्णुको अति प्रिय स्वरूप मानिएको छ। शास्त्रमा भनिएको छ, तुलसी श्रीर्महालक्ष्मीर विद्या यशस्विनी धर्म्या धर्मानन्दा देवी देवदेव नम प्रिया। अर्थात् तुलसी स्वयं श्री लक्ष्मीको स्वरूप हुनुहुन्छ र भगवान विष्णुलाई अत्यन्त प्रिय हुनुहुन्छ। तुलसी रोप्ने शुभ साइत म बताइहालौँ सबैभन्दा पहिला यहाँहरूको लागि, भोलिको लागि। भोलि तुलसी रोपणका लागि नेपालका पञ्चाङ्गहरूमा छुट्टै यति बजेको साइत भनेर हामीले उल्लेख गरेका छैनौँ, उल्लेख गरिएको छैन। तथापि भोलि बिहानको 7 बजेर 9 मिनटदेखि बिहानको 8 बजेर 40 मिनटभित्रको समय शुभ रहेको छ। यो शुभ मुहूर्त परेको छ। त्यस्तै अर्को शुभ मुहूर्त यहाँले अभिजित मुहूर्त बिहानको 11:50देखि 12 बजेर 5 मिनटभन्दा पहिला नै सकिनेछ। 12 बजेर 5 मिनट पछाडि चाहिँ यो एकादशी तिथि नै सकिने भएकोले अभिजित मुहूर्त 35 मिनटसम्म रहन्छ। तथापि 12 बजेर 5 मिनटसम्म मात्र एकादशी तिथि रहेको कारणले द्वादशीमा त एकादशीका कृत्यहरू गरिँदैनन्। त्यस कारणले गर्दा 11:50देखि 12:05 भित्रको समयमा पनि यहाँले अभिजित मुहूर्त रहेको कारणले गर्दा बिहान चाँडै भ्याउनु भएन भने यति बेला पनि यहाँले शुभ साइत अर्थात् तुलसी रोपण गर्न सक्नुहुनेछ। यहाँले बिहान उठेर नुहाइधुवाइ गरेर स्नान सकिसकेपछि अनि पूजाआजा गरेर तुलसी रोपण गर्न मिल्छ, नमिल्ने त होइन। एकादशीभरि रोप्न पाइन्छ, त्यो छ। त्यही कारणले गर्दा यति बजे भनेर स्पेसल साइट नलेखिएको पनि हो। तथापि यहाँ धेरैले कति बजे चाहिँ शुभ छ त, सबै समय त शुभ हुँदैन भनेर सोध्नुभएको यो चासोको लागि सम्बोधन गर्दै हामीले बिहानको शुभ मुहूर्त यहाँहरूलाई दिएका छौँ 7 बजेर 9 मिनटदेखि। र त्यो समयमा तुलसी रोप्न सक्नुहुनेछ। प्रातःकालमा यहाँले एकादशी तिथिभित्रै पारेर तुलसी रोप्ने जुन नियम छ त्यो राम्रो मानिन्छ। अर्थात् भोलि आज भ्याइएन भोलि रोप्छु भनेर चाहिँ पाइँदैन, अथवा द्वादशी लागिसकेपछि तुलसी रोप्न पाइँदैन। अन्य कुनै दिन पनि तुलसीको बिरुवा रोप्न मिल्दैन, शास्त्रीय मत छैन। त्यस कारणले गर्दा भोलिकै दिन एकादशीको दिन तुलसीको मठ गमला के छ हजुरले बनाउनु भएको त्यहाँ तुलसी सार्ने दिन हो। अर्को कुरा यहाँनिर उठिहाल्यो, धेरैले हामीलाई सोध्नु पनि हुन्छ र पहिला तुलसी छ एकदम राम्रो छ, हाम्रो त मोठमा तुलसी एकदम झपझप फेरि पलाएर हराभरा हुनुभएको छ, गुरु के गर्ने हो त्यो तुलसी, त्यही माथि पो अर्को सार्ने हो कि के गर्ने, त्यो काटेर पो फाल्ने हो कि यस्तो यस्तो भनेर सोध्नुहुन्छ। यस्तो गर्न सक्नुहुन्छ। भोलि तुलसी रोप्नै पर्छ, पहिला कुरा बुझ्नु।
त्यो ठुलो भएको अब बुढो भइसकेको छ नि त, बोट जीर्ण भएर फेरि पलाएको, फेरि पलाएर त्यहाँ मलजल भएको कारणले गर्दा पलाएर हराभरा भएको छ, धेरैकोमा छ, हाम्रोमा पनि छ। अब त्यसलाई यहाँले मजाले भोलि चाहिँ नुहाइधुवाइ गरेर त्यो सार्ने बेलामा उखेल्ने, उखेलेर टकटकाएर त्यो माटोहरू सबै टकटकाएर यहाँले त्यसको धेरै प्रयोजन छ। त्यो अब त्यसलाई अन्त लगाएर कतै लगाएर सार्छु, यस्तो राम्रो छ, यो चाहिँ झरझर परेर भर्खर भरभराउँदो भएर पात पलाइरहेको बेलामा म चाहिँ सार्छु भन्नुहुन्छ भने त्यो बाहिर लगेर अन्त सार्न पनि मिल्छ, खेतबारीमा वा अन्य गमलाहरूमा सार्न मजाले सक्नुहुन्छ। होइन भने त्यसको फेरि पातहरू मन्जरीहरू टिपेर राखेर भोलिका दिनहरूमा चाहिँ अनेक प्रयोजनहरू हुन्छ तुलसीको मन्जरीको, त्यसमा प्रयोग गर्न सक्नुहुन्छ। त्यो डाँठहरूलाई पनि टुक्रा टुक्रा बनाएर हजुरले राख्न सक्नुहुनेछ, त्यसको धेरै प्रयोजन छ। त्यसको जरालाई पहेँलो चाहिँ कपडामा बाँधेर घरको चाहिँ इन्ट्रान्स गेटमा हजुरले माथि राख्नुभयो भने घरका विभिन्न नकारात्मक दोषहरू, वास्तु दोषहरू त्यहाँबाट प्रवेश गर्न पाउँदैनन्, नेगेटिभ इनर्जीहरू प्रवेश गर्न पाउँदैनन्। त्यसको धेरै चिजमा काम लाग्छ। यहाँले त्यसलाई सजिलोसँग उखेल्ने पुरानो बोटलाई र टकटकाएर या त अन्त सार्नु या त त्यो चाहिँ पातहरू टिपेर डाँठहरू सबै कुरा गरेर राख्नु, त्यसरी राख्नु र त्यहाँ नयाँ बिरुवा लगाउनु। नयाँ बिरुवा अन्त बाहिर कतैबाट तयारी भएको बिरुवालाई ल्याएर सार्न सक्नुहुन्छ है त। त्यसरी सार्ने हो। सबैभन्दा पहिला चाहिँ यहाँले स्नान गरेर शुद्ध वस्त्रहरू सबै कपडाहरू फेर्नु पर्यो है, कपडाहरू फेर्नु पर्यो। बिहान ब्रह्ममुहूर्तमा उठेर नुहाइधुवाइ गर्नु पर्यो, यो त मैले भन्न नपर्ने कुरा हो। यहाँले पूर्व वा उत्तर दिशा फर्केर तुलसी रोप्ने विधान छ। अब भोलि हाम्रो चन्द्रमालाई आधार लिने हो भने पनि वृश्चिक राशिमा चन्द्रमा हुनुहुन्छ अनि कर्के च बिच्छा मिन उत्तराय, कर्कट वृश्चिक र मीन राशिमा चन्द्रमा हुँदा उत्तर दिशा चन्द्रमा हुने भएकोले सन्मुख पार्नु राम्रो मानिन्छ। त्यस कारणले गर्दा भोलिको दिन उत्तर फर्केर तुलसी रोप्नु होला सबभन्दा राम्रो। र गमला आँगन जहाँ रोप्दै हुन्छ त्यहाँ चाहिँ माटो मल अलिकति सफा भन्ने, किनकि उखेल्ने अर्को रोप्ने गरेपछि फेरि तुलसी अलि मल हुँदैन नि त, मल पहिलाको बोटले लिइसकेको अवस्थामा तुलसी अलि नआउने खालको अवस्थाहरू नबनोस्। भोलि पहिला त्यो माटालाई शुद्धिकरण गर्नुहोला अथवा मलहरू हालेर मल्ने ओर्ने गर्नुहोला। त्यो गरेपछि अनि बिरुवा चाहिँ रोप्नु पर्यो। बिरुवा रोपेपछि बिरुवा जहिले पनि कुनै पनि बिरुवा रोप्दा रोपिसक्ने बित्तिकै अलिकति जल राख्नुपर्ने त्यो विधान छ, पानी राख्नुपर्छ। हामी भर्खर छ चिसो माटो छ भन्छौँ नि, होइन, चिसो माटो भए पनि थोरै पानी राख्ने र तत्काल यहाँले पूजा गर्नु पर्यो। धूप दीप सबै कुराले भनौँ न पञ्चोपचारले पूजा गर्न सक्नुहुनेछ। भगवान् श्रीहरि विष्णुको स्मरण गर्ने, तुलसी मातालाई पूजा गर्ने, 3 पटक वा 7 पटक प्रदक्षिणा गर्नुपर्छ। तुलसीको मोठलाई पुरै पूर्ण रूपले घुम्न सक्नुहुनेछ। अनि तुलसी रोप्दाखेरि बिरुवा सार्दाखेरि जुन मन्त्र पनि हुन्छ, त्यो मन्त्र चाहिँ के भन्ने, अब यहाँले मन्त्र भन्न सक्नुभयो त भइहाल्यो, सक्नुहुन्न भने पनि ओम तुलस्यै नमः भन्न सक्नुहुन्छ, ओम विष्णुप्रियायै नमः, ओम सुरसुन्दरै नमः, ओम पुष्पसारायै नमः अथवा ओम श्री तुलस्यै नमः यति पनि भन्न सक्नुहुनेछ। यो मन्त्र जप्दै जप्दै श्रद्धापूर्वक तुलसी रोप्ने अथवा सार्ने, रोप्ने भनेको सार्नेलाई कतै कतै रोप्ने भनिन्छ, कतै कतै सार्ने भनिन्छ। बिरुवालाई अर्को ठाउँमा लाने भएको भएर सार्ने हो। अनि तुलसीको प्रार्थना यहाँले चाहिँ पूजा गरिसकेपछि तुलसी माताको प्रार्थना गर्नुपर्नेछ। त्यो चाहिँ ओम वृन्दायै तुलसी देव्यै प्रियायै केशवस्य च विष्णु भक्ति प्रदे देवी सत्यवतै नमो नमः। यो चाहिँ प्रार्थना मन्त्र हो तुलसी माताको लागि। हे वृन्दा, हे तुलसी देवी, हजुर चाहिँ भगवान केशवको, भगवान श्रीहरि विष्णुको प्रिय हुनुहुन्छ, हजुरले विष्णु भक्ति प्रदान गर्नुहुन्छ, हजुरलाई कोटी कोटी नमस्कार छ, प्रणाम छ भनेको है। यो चाहिँ विष्णुसम्म पुग्नको लागि पनि तुलसीको सेवा गर्नुभयो भने वैकुण्ठ लोक साक्षात प्राप्त गर्नुहुन्छ अथवा विष्णु भगवानलाई चाहिँ यो चाहिँ प्रसन्न गराउन सकिन्छ। त्यस कारणले गर्दा यसरी प्रार्थना गर्ने। अनि यहाँले त्यति सबै गरिसकेपछि धूप दीप नैवेद्य सबै कुरा पूजा आजा सबै गर्ने। भोलिको दिन व्रत पनि हुन्छ, भात खानु हुँदैन। यो त सामान्य कुराहरू यहाँहरू सबैलाई थाहा छ। त्यस कारणले गर्दा मैले सामान्य सामान्य कुराहरू भनिनँ, यो सामग्री लामो हुन्छ, हजुरहरूले हेर्न पनि झर्को लाग्ला भनेर पनि मैले यी कुराहरू अलिकति छोट्याएँ। र भोलिको दिनको यो तुलसीको व्रत गर्दै गर्दाखेरि भात नखानु अनि अन्य चिजहरू फलफुलहरू, अब भोलि व्रत नै बस्ने चलन छ, विधान छ, धेरैलाई मैले त्यो बारेमा सिकाउनु पर्दैन र त्यसरी व्रत गर्न सक्नुहुनेछ। एकादशीको यहाँलाई सबैमा जसले यो भिडियो पनि हेर्नुभयो अथवा नहेर्नु हुनेले त सुन्नुभएको छैन नि त, सम्पूर्ण हजुरहरूमा हरिशयनी एकादशी अथवा देवशयनी एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ ज्योतिष सेवा सदन र म एस्ट्रोलोजर प्रेमानन्द शास्त्रीको तर्फबाट। यसरी हामीले यो चाहिँ एकादशीको परम पवित्र एकादशी शास्त्रमा धेरै वर्णनहरू व्याख्याहरू गरिएको छ। मैले शास्त्रका प्रमाणहरू धेरै ल्याउन खोजेन। यहाँ चाहिँ यहाँ हाम्रो पात्रमा पञ्चाङ्गमा पनि लेखिएको छ, तुलसी दर्शन मन्त्र भनेर पात्रमा पनि लेखिएको छ, प्रसीद मम देवेशी कृपया परया सदा अभीष्ट फल सिद्धिन्छ कुरु मे माधव प्रिय। ल हेर्नु, यसरी मन्त्र दिएको छ। तुलसीको दर्शन गर्ने, तुलसीको प्रार्थना गर्ने। अघि मैले अरू मन्त्रहरू दिएँ। अनि ब्रह्मवैवर्त पुराण अनुसार पनि वृन्दाम वृन्दावनी विश्व पूजिताम विश्व पावनी पुष्पसाराम नन्दिनीं च तुलसीं कृष्ण जीवनीं यतन्नामष्टकं चैवं स्तोत्रनामार्थ संयुतं यः पठेत्ताञ्च सम्पूज्य स्वस्वमेध फलं लभेत्। यी आठवटा नामहरू हजुरले यदि भोलिको दिनमा उच्चारण गर्न सक्नुभयो भने, उच्चारण गर्न नसके सुन्नु पनि होला, सक्नुभयो भनेदेखि अश्वमेघ यज्ञ गरेको फल प्राप्त हुन्छ। अश्वमेघ यज्ञ गर्न सकिन्छ, घरमा एउटा एका लाउन त सकिँदैन, कति धन खर्च हुन्छ, कति गाह्रो हुन्छ, कति चिज जुटाउनुपर्छ। यो त यति काम गर्नाले, भोलिको व्रत बस्नाले अश्वमेघ यज्ञ गरेको फल पनि मिल्छ र अश्वमेघ यज्ञ गरेको फल मिलिकन भोलि जुन व्रत गर्नुहुन्छ, एकादशी चाहिँ जसले गर्नुहुन्छ उहाँले साक्षात् श्रीहरि विष्णुको त्यो चाहिँ धाम, वैकुण्ठ धाम प्राप्त गर्नुहुन्छ। शास्त्रले यी कुराहरू भनेको छ। त्यस कारणले गर्दा यी आठवटा नामहरूमध्ये यहाँले यी आठवटा नामहरू सुन्नुभयो भने पनि धेरै पुण्य प्राप्त हुन्छ। वृन्दाम वृन्दावनीं विश्व पूजिताम विश्वपावनीं पुष्पसाराम नन्दिनीं च तुलसीं कृष्ण जीवनीं, यति नामहरू हुन्, यी आठवटा नामहरू हुन्। त्यस कारणले गर्दा यो पनि मैले यहाँलाई राखेँ। भिडियो कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरू सबैप्रति हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु। यस्तै यस्तै जानकारीमूलक र समय सापेक्ष शास्त्रीय प्रमाणसहितका भिडियो सामग्रीको लागि हाम्रो ज्योतिष सेवा सदनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो भिडियो धेरैभन्दा धेरै सेयर गर्दै तुलसी दामोदराय नमः भनेर कमेन्टमा लेख्नुहोला। जय श्रीकृष्ण, प्रणाम, राधे राधे, जय तुलसी माता।